नमस्कार दर्शकवृन्द, कार्यक्रम फ्रन्टलाइन सोमा तपाईलाई हार्दिक स्वागत छ। म मातृका सुवेदी। हामी यस कार्यक्रममा विभिन्न विषयमा आधारित भएर विभिन्न व्यक्तित्वहरूसँग संवाद गर्ने गर्छौँ र संवादकै लागि आज मसँग हुनुहुन्छ झापा जिल्लामा रहेको कन्काई नगरपालिकाका नगर प्रमुख राजेन्द्र पोखरेल। आज म उहाँसँग उहाँको यो बितेको 3.75 वर्षको कार्यकालको समीक्षा गर्छु भने पछिल्लो राजनीतिक घटनाक्रमले स्थानीय तहमा पुर्याएको असर कस्तो छ भन्ने विषयलाई पनि कार्यक्रममा उठाउने कोसिस गर्छु। आउनुहोस्, आजका मेरा अतिथि कन्काई नगरपालिकाका नगर प्रमुख राजेन्द्र पोखरेललाई स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रम फ्रन्टलाइन सोमा।
धन्यवाद, नमस्ते।
आराम हुनुहुन्छ मेरो साथ?
ठिक छ, एकदम राम्रो छ।
सुरुमा चाहिँ अब कार्यकालको उत्तरार्धमा हुनुहुन्छ, 3.75 वर्ष पुरा भइसक्यो, अब एक वर्ष जति मात्रै बाँकी छ।
हजुर, एकै वर्ष छ भन्दा पनि हुन्छ, चुनावले अगाडि नै खाइदिन्छ।
चुनावले पनि केही महिना त खाइदिन्छ। यो बितेको कार्यकाल लगभग कम्प्लिट कार्यकाललाई समीक्षा गर्दाखेरि कसरी गर्नुहुन्छ, कतिको सफल भयो भन्ने लाग्छ यहाँलाई?
धन्यवाद अब यहाँको प्रश्नको लागि। कुनै पनि कुराहरू चाहिँ त्यसको चाहिँ समीक्षा गर्दाखेरि चाहिँ समीक्षा गर्ने आधारहरू हुन्छ। अब हाम्रो समीक्षा गर्ने आधार भनेको हिजो हामीले यो नगरपालिकामा आउनुभन्दा अगाडि, हामीले चुनाव लड्नुभन्दा अगाडि गरेका कमिटमेन्टका कुराहरू अथवा घोषणापत्रमा लेखिएका कुराहरू चाहिँ कति पुरा गऱ्यौँ भन्ने खालको कुराकानी नै हो। र त्यसरी हेर्ने हो भने हामीले अधिकांश धेरै कामहरू चाहिँ हामीले सम्पादन गरिसकेका छौँ र गर्न गइराखेका छौँ। त्यस अर्थमा हेर्ने हो भने हामीले आफूलाई चाहिँ मतलब सफल मान्न मिल्छ। त्यसरी हेर्ने हो भने चाहिँ अब अन्य हिसाबले भन्ने हो भने चाहिँ जनताको के अरे विशेष गरेर नागरिकको आकाङ्क्षाका कुराहरू गर्ने हो भने र चाहिँ हामीले गर्नै पर्ने कामकै कुराले हेर्ने हो भने चाहिँ धेरै कुराहरू गर्न बाँकी छ।
सफलता र असफलता दुईटा मध्ये एउटा छान्ने हो भने सफलता छान्नुहुन्छ, तर त्यसमा पनि त्यसभित्र केही असफलताहरू अथवा अपूर्णताहरू बाँकी छन्। तपाईँले आफ्नो कार्यकाललाई सफलतातर्फ चाहिँ राखिराख्दा कन्काईवासीले जुन अपेक्षा राखेका थिए, उनीहरूले प्राप्त गरेको अपेक्षा, प्राप्त गरेको सपनालाई यो तुलना गर्दाखेरि उनीहरूको त्यो सपना चाहिँ कतिको पुरा, कतिको सफल भयो?
यसलाई पनि अलिक फरक ढङ्गले हेर्नुपर्छ होला जस्तो लाग्छ मलाई। अब त्यहाँ के छ भने मान्छेको जुन नागरिकको आवश्यकताको कुराहरू छ, अघि नै मैले सुरुमै भने गर्नुपर्ने कुराहरू धेरै छ। त्यो आवश्यकतालाई मध्यनजर गर्ने भने कन्काई नगरवासीहरू खुसी हुनुहुन्न, अझै हामीलाई धेरै चाहिएको छ भन्नुहुन्छ। स्वाभाविक रूपमा चाहिँ कहिलेकाहीँ बजेट आउँछ वार्डबाट बनेको, उहाँहरूको बजेटमा भएका मागहरूलाई सम्बोधन गर्ने हो भने करिब करिब एउटै वार्डलाई चाहिँ 30-35 करोड दिँदा पनि त्यो काम सम्पादन नहुने देखिन्छ। त्यस हिसाबले हेर्ने हो भने हाम्रो चाहिँ वार्षिक विकास गर्ने खालको बजेटको कुराहरू जुन हुन्छ, राजस्व बाँडफाँडबाट आएको पैसा र चाहिँ वित्तीय सामान्यीकरणबाट आएको पैसा, दुईवटा पैसा हेर्ने हो भने करिब करिब 20 करोड जतिको आसपासमा हुन्छ। अब त्यसमा पनि अरू धेरै खर्च गर्नुपर्ने हुँदाखेरि जम्मा काम गर्ने पैसा त्यति नै हो। अब त्यो पैसाबाट गर्ने कुराहरूमा हिजोको भन्दा त धेरै हो त्यो पैसाको कुराहरू गर्ने हो भने, तर चाहिँ त्यसले गर्नुपर्ने कामको कुराहरू चाहिँ धेरै नै हुन्छ, त्यस परिपूर्ति गर्न सक्दैन।
आवश्यकता परिपूर्ति गर्न पुग्दैन।
त्यसैले मैले जोड्न खोजेको कुरा के भने एक खालको चाहिँ नागरिक जो हुनुहुन्छ, जसले घोषणापत्र हेर्नुहुन्छ र चाहिँ जसले चाहिँ हिजो कति थियो र आज कति भयो भनेर कम्पेयर गर्नुहुन्छ, उहाँहरूले चित्त
सफलता भएको आभास गर्नुहुन्छ।
बुझाउनुहुन्छ। जसले चाहिँ के भने त्यसलाई चाहिँ मतलब हेर्नुहुन्न, गर्नुहुन्न, उहाँहरूले स्वाभाविक रूपमा चाहिँ उहाँहरूको चित्त बुझेको छैन। ठ्याक्कै एउटा मैले भन्नै पर्ने हुन्छ, कहिलेकाहीँ हामी जनप्रतिनिधिहरू पनि यो विभिन्न मिडियामा कुराहरू आउँछ र स्वाभाविक रूपमा चाहिँ मिडियामा आउँदाखेरि सकारात्मक कुराहरू भन्दा पनि नकारात्मक कुराहरू नै धेरै आएको हुन्छ र धेरै चाहिँ मतलब हामीप्रति लान्छना लगाउने आदि इत्यादि कुरा हुन्छ। अब यसलाई हामी स्वाभाविक रूपमै मान्नुपर्छ त्यसलाई। अब त्यसमा चाहिँ आफूलाई लागेको कुराहरू मान्छेहरूले नागरिक हो, नागरिकले भन्नुहुन्छ।
राजनीतिज्ञहरू नै खराब हुन् भन्ने ट्याग छ।
तर त्यसलाई हामी कहिलेकाहीँ चाहिँ त्यस्तो बेलामा नागरिकहरूको बिचमा हामी जान्छौँ, कुराकानी गर्छौँ। गरेपछि चाहिँ उहाँहरूसँग साँच्चै यो हामीले हाम्रो कार्यकालमा काम गरेका छैनौँ, यो धेरै ठाउँमा पत्र पत्रिकामा मिडियामा यस्तो कुराहरू आउँछ, तपाईँहरू के भन्नुहुन्छ भनेर उहाँहरूसँग बसेरै कुरा गर्छौँ। त्यतिखेर चाहिँ एउटा खालको चाहिँ मतलब आनन्द आउँछ। उहाँहरूले के भन्नुहुन्छ भने यो बाटो हिजो धुलै थियो, ग्राभल गर्नुभएको छ, पिच भएको छ, हिजो चाहिँ मतलब एउटा चाहिँ ठाउँमा चाहिँ 15-20वटा बोरिङ हुन्थ्यो भने एउटा चल्दाखेरि अरू बन्द हुने अवस्थाको कुरा हुन्थ्यो, भोल्टेज थिएन, हाम्रो यहाँनिर चाहिँ बिजुली बत्ती नै थिएन, तारै ल्याएको थिएन। यति धेरै कामहरू भएको छ चाहिँ मतलब यत्रो काम हुने रहेछ। तपाईँहरू आउँदाखेरि 3 वर्षको बिचमा चाहिँ मतलब यत्रो धेरै काम भएको छ भनेपछि हिजो चाहिँ यो पैसा कहाँ जान्थ्यो भन्ने खालको क्वेसन गर्ने पनि धेरै मान्छेहरू हुनुहुन्छ। त्यसो हुँदाखेरि कामहरू भएको छ, तर मान्छेको चाहिँ एउटा चाहिँ नागरिकको सन्तुष्टिको कुराहरू चाहिँ जति हुनुपर्ने त्यो छैन, त त्यसलाई म स्वाभाविक मान्छु।
जस तपाईँहरूले गर्नुभएको प्रयास, तपाईँहरूले जनमुखी भएर अघि सार्नुभएको कार्ययोजना र वास्तविकता, काम गर्ने वातावरण जुन यहाँले भन्नुभयो असहजताहरू छन् होइन, बजेट न्यून बजेट छ, पर्याप्त बजेट छैन, यी कुराहरूमा त्यहाँका स्थानीयवासी कन्भिन्स छन्, त्यो गर्न सक्नु भएको छ तपाईँहरूले?
मैले अलिक यो हामीलाई विशेष गरेर काम गर्ने सन्दर्भको कुराहरूमा चाहिँ हाम्रोमा कन्काइ नगरपालिकामा हामी भाग्यमानी भन्नुपर्छ। किन भन्दाखेरि चाहिँ त्यहाँको सङ्घ संस्था, त्यहाँको चाहिँ मतलब राजनीतिक दल, त्यहाँको चाहिँ नागरिकहरू, त्यस पछाडि चाहिँ कर्मचारीहरू सबैको एउटा चाहिँ सकारात्मक सहयोग छ र चाहिँ मतलब विशेष गरेर हामीलाई सबैको सपोर्ट भएको नाताले नै चाहिँ हामीले काम गर्न सकेका छौँ। र त्यसको निमित्त म विशेष गरेर यहाँकै एउटा चाहिँ यो टेलिभिजन मार्फत म सम्पूर्ण कन्काइ नगरवासी लगायत राजनीतिक दल सबैलाई नै धन्यवाद दिन चाहन्छु, जसले चाहिँ हामीलाई अहिले मतलब यो सब हरेक कामहरूमा चाहिँ सहयोग गर्नुभएको छ। आलोचना पनि हुन्छ, त्यो आलोचनालाई चाहिँ एउटा स्वस्थ आलोचनाको रूपमा लिनुपर्छ।
अघि यहाँले न्यून बजेट चाहिँ प्रभावकारी कार्य सम्पादनको अलिक ठुलो बाधक बन्यो भन्नुभयो होइन? प्राय मेयरहरूको, गाउँपालिका अध्यक्षहरूको एउटा गुनासो, प्राय त नभनौँ केहीको त्यो गुनासो पनि छ र नागरिक समाजमा त्यो विषयमा विश्लेषण पनि हुन्छ। यो प्रदेश चाहिँ बेकारमा आयो, प्रदेशमा त्यो बजेट प्रदेश हुँदै आउने हुन्छ नि, प्रदेशमा पनि दिनुपर्ने, प्रदेश पनि चलाउनु पर्ने भएको हुनाले चाहिँ स्थानीय तह बजेटको हिसाबले अलिक कमजोर हुन पुगे भन्ने धारणा विभिन्न क्षेत्रको छ, विभिन्न व्यक्तित्वहरूको छ। तपाईँलाई के लाग्छ, प्रदेश नभए हुन्थ्यो, अलिक बढी बजेट पाइन्थ्यो?
अब बोल्नै पर्ने भयो, अब हजुरले क्वेसन सोधेपछि चुप्प लागेर भएन। हुन त हुनसक्छ यस कारणले हामी विवादित पनि बनौला, तर आफूलाई लागेको कुराहरू रोकेर राख्यो भने त्यसले चाहिँ राम्रो सन्देश पनि दिँदैन भन्छन्। भन्न त भनिन्छ प्रदेश रहेन भने सङ्घीयतै रहँदैन भनिन्छ, सङ्घीयता नै भएन भनिन्छ। तर मेरो पर्सनल्ली जो साथीहरू चाहिँ मतलब हामी त चाहिँ भनौँ न म जुन पार्टीबाट आएँ त्यसलाई चाहिँ मतलब त्यति धेरै सङ्घवादी भनिँदैन भनौँ न। हिजो म एमालेबाट जितेको भएको हुनाले त्यसलाई त्यति धेरै भनिँदैन। जुन पार्टीको मतलब नभए पनि हुन्थ्यो होइन, कतिपय सङ्घ हामी चाहिँ यो सङ्घीयताको प्रश्नमा चाहिँ जसले हामी सङ्घीयताको लागि लड्यौँ भनेर भन्नुहुन्छ उहाँ साथीहरूले हामीलाई लगाउने ब्लेमको कुराहरू हो, मैले यसरी भन्न खोजेको। र जो सङ्घीयतै भनेर चाहिँ मतलब लाग्ने साथीहरूको निर्वाचित जनप्रतिनिधि स्थानीय तहका जनप्रतिनिधिसँग भएको कुराकानीकै हकमा पनि उहाँहरू नि के भन्नुहुन्छ भने वास्तवमा यो चाहिँ मतलब प्रदेश बेकार छ भन्नुहुन्छ उहाँहरू नि। अब जसले मतलब त्यसो भनिराख्दाखेरि भने मैले नामै लिनुपर्छ, मतलब हिजोका चाहिँ राजपा अथवा चाहिँ फोरम लगायतको साथीहरूकै हामीसँग कुराकानी हुन्छ, कुराकानीमा चाहिँ उहाँहरू त्यो कुराहरू गर्नुहुन्छ भनेपछि हाम्रो जस्तो सानो देशमा यो सङ्घीयताको साँच्चै भन्नु भने जरुरी छैन। यो केही अधिकारहरू चाहिँ तल दिएर र केही अधिकारहरू चाहिँ माथि राखेर अधिकारकै सन्दर्भमा कुराहरूमा चाहिँ गर्ने हो भनेर बरु चाहिँ मतलब त्यस्तो खालको चाहिँ जहाँनिर सदन बस्तीको ठाउँको कुरामा एउटा चाहिँ स्वायत्त क्षेत्रको रूपमा चाहिँ त्यसलाई विकास गर्ने गरी गर्ने हो भने चाहिँ यो अहिले धेरै ठुलो बर्डेन राज्यलाई छ अहिले मेरो आफ्नो देखाइमा, किनभने इकोनोमिक बर्डेन छ। हाम्रो नगरपालिकामै कतिपय कुराहरू चाहिँ जुन अहिले तत्काल गर्न आवश्यकता थिएन त्यो कुराहरूले पनि एउटा खालको चाहिँ मतलब त्यो छ भनेपछि हाम्रो जस्तो सानो देशको कुराहरूको सन्दर्भमा सङ्घ के अरे यो विशेष गरेर के अरे प्रदेश चाहिँ नभएको भए पनि राम्रैसँगले चल्थ्यो, राम्रो हुन्थ्यो।
ओके, अब भइसक्यो, सञ्चालन भइसक्यो, तर यसका केही कमजोरीहरू छन्, केही खराब पाटाहरू छन् प्रदेश सञ्चालनको हकमा, प्रदेशभित्रका व्यथितिका हकमा, प्रदेशभित्रका चाहिँ अलिकति नराम्रा कर्महरू पनि भनौँ।
अझ भइसक्यो।
तपाईँको कार्यकालमा असहजता चाहिँ के के कस्ता आयो, अलिकति राजनीतिक असहजता कस्तो आयो? हुन्छ नि मेयरहरूलाई चाहिँ शीर्ष नेतृत्वहरूले यो काम गर यो नगर भन्ने हुन्छ नि, रोक्ने, मेयरहरूको अधिकारमाथि नै अलिकति धावा बोल्ने, त्यस्तो खालको पनि कतिपय पालिकाहरूमा देखियो। तपाईँको अनुभवमा?
त्यस्तो समस्याहरू त सामान्य रूपमा आउने गर्छन्, तर अब आफूले आफूलाई चाहिँ कस्तो रूपमा राख्ने हो भन्ने कुराहरू हो। र चाहिँ म एउटा चाहिँ यो नागरिकको निमित्त चाहिँ यो काम चाहिँ एकदम जरुरी छ भन्ने हिसाबले चाहिँ मतलब त्यहाँको स्थानीय नागरिकहरूको चाहिँ त्यो सोचलाई चाहिँ हामी कार्यान्वयन गर्न गइराखेका छौँ भने त्यो ठाउँको कुराहरूमा चाहिँ कुनै पनि खालको चाहिँ व्यवधान आए पनि त्यसमा लड्ने हो, मतलब त्यसमा चाहिँ हामीले त्यो गरेकै छौँ। अब कहिलेकाहीँ सुझावकै रूपमा आएको कुराहरू राम्रो कुराहरू रहेछ भने त त्यसलाई स्वाभाविक रूपमा चाहिँ आएका कुराहरूलाई स्वीकार्नु पनि पर्छ, हामीले त्यो स्वीकारेका पनि छौँ। र त्यसो हुँदाखेरि त्यसरी हेर्ने भने हामीलाई चाहिँ मतलब मैले अघि पनि सुरुमा पनि भनिसकेँ, हामीलाई चाहिँ वास्तवमा त्यसरी कुनै पनि खालको चाहिँ मतलब दबाब प्रेसर आएन नि भन्नुपर्छ।
अब म तपाईँको कार्यकालको खास समीक्षातर्फ लाग्छु। सुरुमा सडक पूर्वाधारको क्षेत्रको कुरा गरौँ। पहिला कस्तो थियो, अहिले कस्तो छ, अलिकति समग्र चित्र छोटो मिठोमै अलिकति भनिदिनुहोस् न।
अब अधिकांश सडकहरू हामीले चाहिँ ग्राभल गरिसकेका छौँ, केही केही बाँकी छ, त्यो यसै वर्षभित्र सक्छौँ। यसरी साझेदारीमा विभिन्न सङ्घ संस्थासँग चाहिँ सङ्घ संस्था तथा नागरिकहरूको साझेदारीमा के अरे पक्की सडकहरू बनाउने अथवा पिच बनाउने कामहरू पनि हामीले गरिराखेका छौँ। र त्यस्तै अहिले अर्को चाहिँ बाटो विशेष गरेर त्यसलाई चाहिँ इन्टरलक लाउने भन्छ, त्यो इन्टरलक लगाउने कामहरू पनि गरिराखेका छौँ। र सडकको कुराहरूमा हामी जे होस् चाहिँ अब मैले अघि नै भने नागरिकहरूको चाहना त के भने अब ग्राभल गऱ्यौँ, तर ग्राभल गरेपछि त्यहाँ धुलो उठ्छ, गाडी चल्छ, गाडी चलेपछि धुलो उठ्छ, अब पिच बनाउनुपर्छ अथवा चाहिँ इन्टरलक लाउनुपर्छ भन्ने माग आउँछ। अब त्यो अनुसारको पैसा हामीसँग हुँदैन, एकैपटक सबैतिर गर्न सक्दैनौँ, सकिँदैन। नसकिसके पछाडि गर्न त हिजो अघि भने नि, गर्न त हिजोभन्दा धेरै गरियो, तर गरे पनि मतलब चाहिँ आवश्यकता त पूर्ति भएको हुँदैन। त्यसै हुँदाखेरि सबैलाई त्यो फेरि पर्खिने धैर्यता पनि हुँदैन, त्यो त समस्या छ।
सडक क्षेत्रको विकासको लागि तपाईँहरू अलिकति भाग्यमानी हो नि नेपालको हकमा।
हजुर
पहाडी उच्च हिमाली उच्च पहाडी भेगमा त सडकमै मात्रै बजेट सकिएको छ कि सडक नबनाउनु पर्यो कि बजेट सबै हाल्नु पर्यो, र पनि सडक बन्दैन पर्याप्त।
हजुर हो।
यो हकमा अलिक भाग्यमानी होइन तपाईँहरू? सडकको विकास अलिक सहज ढङ्गले हुन सकेको छ।
त्यसरी त अब पहाडमा चाहिँ मतलब सडकमा गरिनुपर्ने खर्चको सन्दर्भको कुराहरू हेर्ने भने त त्यहाँ हाम्रो तराईमा गरिनुपर्ने खर्च धेरै कम नै हुन्छ। र त्यस हिसाबले अब तराईको आफ्नो आफ्नो भाग्यमानीको कुरा होला, कति वातावरण अथवा भूगोलको एउटा हिसाबले उहाँहरू भाग्यमानी होला, सडकको हिसाबले हामी भाग्यमानी भन्दा केही फरक पर्दैन।
अब स्वास्थ्यको कुरा गरौँ। स्वास्थ्य क्षेत्रमा के के परिवर्तन भयो कन्काईमा तपाईँहरू निर्वाचित भएर आएपछि?
कन्काईमा चाहिँ हामीले साँच्चै भन्नुपर्छ भने अरू क्षेत्रमा हामीले देखिने गरी धेरै कुराहरू गर्न सकेका छौँ। स्वास्थ्य क्षेत्रमा पनि अब वार्ड वार्डमा चाहिँ 5वटा वार्ड 6वटा वार्डमा हाम्रो आधारभूत स्वास्थ्य केन्द्रको रूपमा चाहिँ लगेर त्यहाँ वार्डमै जनताहरूलाई चाहिँ स्वास्थ्य सेवा दिने कामहरू भएको छ। भएको पिएचसीलाई चाहिँ हस्पिटलको रूपमा रूपान्तरण गरेर त्यहाँ सामानहरू राखेर चाहिँ एउटा कामहरू अगाडि बढिराखेको छ। स्वास्थ्यकै कुरा गर्नुहुन्छ भने ठ्याक्कै प्रसव वेदनाबाट ठ्याक्कै चाहिँ निक्लिने बेला भएको छ। अहिले तपाईँले मलाई फोन अहिले कुरा गरिरहँदाखेरि सायद अब हामी 3-4 महिनाभित्रमा चाहिँ स्वास्थ्यको क्षेत्रमा पनि एउटा देखिने गरी फड्को मार्न सक्ने अवस्थाहरूमा छौँ। किनभने चाँडै नै आँखा अस्पताल उद्घाटन हुँदैछ। अनि त्यस पछाडि चाहिँ हामीले यो चाहिँ अहिले युएससी लगायतको मेसिनहरू खरिद गरेका छौँ, त्यसको सेवाहरू चाँडै नै पुरा हामी गर्दैछौँ। त्यसै गरेर टेलिमेडिसिनको कुराहरू पनि हुँदैछ। त्यसो हुनाले चाहिँ यो कुरा चाहिँ अब 2-3 महिनाभित्रमा हामी पुरा गर्न सक्ने अवस्थामा छौँ।
शिक्षाको कुरा गरौँ। अब झापा जिल्ला साक्षरताको दरले अलिकति अगाडि नै रहन्छ होइन? काठमाडौँ, भक्तपुर, झापा, काभ्रे, स्याङ्जा लगायतका जिल्लाहरू अलिकति अगाडि छन्, रूपन्देही। त्यसमा पनि झापा धेरै वर्ष त पहिलो नम्बरमा नै पर्छ, पटक पटक पहिलो नम्बरमा पर्छ।
हो,
कन्काई नगरपालिकाभित्र चाहिँ शिक्षा क्षेत्रमा के के विकास भए, कस्तो थियो अवस्था, अथवा विकास गर्नुपर्ने त्यति धेरै जरुरत थिएन कि शिक्षामा, के थियो अवस्था?
होइन, एकदम धेरै कुराहरू गर्नुपर्ने नै थियो। किन भन्दाखेरि अब विद्यालय भए पनि विद्यालयको गुणस्तरको कुराहरू, गर्नुपर्ने कुराहरू, त्यहाँ चाहिने साधन स्रोतको कुराहरू भन्ने कुराहरू चाहिँ अझै पनि कमी नै छ, कमी नै थियो।
त्यो कुराहरूलाई पुरा गर्ने सन्दर्भको कुराहरूमा चाहिँ के भने हामीले पहिला एउटा चाहिँ बाल नर्सरी कक्षालाई व्यवस्थापन गर्ने कुराहरू यसपालिको चाहिँ मतलब बजेट काम गरिसकेका छौँ। त्यसै गरेर चाहिँ विद्यार्थीहरूलाई चाहिँ अलिक सहजता हुनको निमित्त चाहिँ अब क्लास 5 सम्मको विद्यार्थीहरूलाई हाउस टेस्टको व्यवस्थापन गरेका छौँ। त्यसै गरेर चाहिँ +2 पढ्ने विद्यार्थीहरूको निमित्त चाहिँ 200 जना जति विद्यार्थीलाई 200 देखि 300 विद्यार्थीलाई चाहिँ छात्रवृत्ति दिने पुग्ने गरी चाहिँ त्यसको कार्यविधि बनाएर बजेटको व्यवस्थापन गरेका छौँ। त्यसै गरेर चाहिँ नगरको सम्पूर्ण चाहिँ सामुदायिक विद्यालय जो माध्यमिक तहका छन् तिनीहरूसँग चाहिँ साइन्स ल्याबको व्यवस्थापन गरिसकेका छौँ। आइसिटी ल्याबको व्यवस्थापन भइसकेको छ। प्राय हरेक विद्यालयमा स्वच्छ पिउने पानी पुर्याइसकेका छौँ र यो वर्षभित्रमा नपुगेका दुईटा विद्यालयमा त्यसमा पनि पुर्याइसक्छौँ। त्यसै गरेर चाहिँ अरू चाहिँ के भने कन्काईलाई शिक्षाको चाहिँ हब, एजुकेसन हब अथवा चाहिँ शिक्षाको शैक्षिक गन्तव्य बनाउनुपर्छ भनेर हामीले त्यसको निमित्त चाहिँ पाठ्यक्रम पनि डिजाइनिङ गरेका छौँ। क्लास 1 र क्लास 6 मा चाहिँ त्यो पाठ्यक्रम पढाउन सुरु पनि स्थानीय पाठ्यक्रम सुरु पनि गरिसकेका छौँ र चाहिँ विभिन्न क्षेत्रमा चाहिँ विद्यार्थीहरूको चाहिँ एउटा उसको चाहिँ गुणस्तर वृद्धि होस् भनेर चाहिँ त्यसको निमित्त चाहिँ पनि बजेट व्यवस्थापन गरेर कामहरू गर्न भर्खर सुरु गरेका छौँ। त्यसै गरेर यो चाहिँ विज्ञ शिक्षकहरूको व्यवस्थापन गरेर, जस्तो विज्ञ शिक्षक भनेको ल्याब छ, त्यस पछाडि चाहिँ यतापट्टि आइसिटी ल्याब पनि छ, तर त्यसलाई चाहिँ चलाउनको निमित्त चाहिँ भएका शिक्षकहरूलाई चाहिँ दिनको निमित्त त्यस्ता विज्ञ शिक्षकहरू पनि व्यवस्थापन गरेका छौँ। र हामीले गरेको कुराको रिजल्ट चाहिँ कहाँबाट देखिँदो रहेछ भने लगभग यो वर्ष, यो कोभिडको बेलामा यो वर्ष मात्र संस्थागत विद्यालयबाट सामुदायिक विद्यालयमा जानेहरूको सङ्ख्या 700 छ।
नगरपालिकाभित्र।
हजुर, त्यसो हुनाले गर्दाखेरि हामीले यसो हेर्दाखेरि पोजिटिभ काम भएको छ होला चाहिँ भन्ने भएको छ भन्ने लागेको छ, तर गर्नुपर्ने अझै धेरै बाँकी छ।
त्यो शिक्षा लिइसकेर जस्तो +2 स्नातक तहसम्मको पढाइ सकिसकेर बजारमा निस्किने विद्यार्थीको व्यवस्थापनको लागि के योजना छ? उद्योग धन्दा, उद्यमशीलता प्रवर्धन गर्ने कुरा त्यस्तो केही?
यही अहिलेको
फेरि राम्रो शिक्षा लिइसके पछाडि फेरि बाहिरियो भने त फेरि नगरपालिकालाई फाइदा त भएन।
अहिलेको शिक्षाको कुराहरूमा पनि हामीले त्यही हुनाले चाहिँ अधिकांश जुन अहिलेको चाहिँ विद्यालयहरू छ त्यहाँ क्याम्पसमा पढाइको कुराहरूले धेरै मान्छेहरू चाहिँ त्यो पढेर बाहिरै जाने अवस्था देखिएको हुनाले कन्काई नगरपालिकाले आर्थिक वर्ष 75-76 को मतलब अन्त्यतिर चाहिँ हामीले चाहिँ यो प्राविधिक शिक्षामा जानै पर्छ भन्ने चाहिँ हामीले कोसिस गर्दा गर्दा बल्ल बल्ल हामीले चाहिँ एउटा चाहिँ नगरपालिकाले एउटा प्राविधिक विद्यालयको सम्बोधन पायो र हामीसँग पैसा थिएन त्यतिखेर, आएको पनि थियो, हामीले गाडी किन्न भनेर छुट्याएको पैसा चाहिँ 30 लाख रुपियाँ त्यहाँनिर लगानी गरेर हामीले त्यो प्राविधिक विद्यालय समेत व्यवस्थापन गऱ्यौँ।
10+2 तहमा कि स्नातक तहको लागि?
त्यसलाई चाहिँ के अरे ओभरसियर भन्छ नि यो, त्यो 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 चाहिँ मतलब डिप्लोमा इन पोलिटेक्निक भन्दाखेरि अब त्यसमा चाहिँ तिनवटा विषय छ अहिले, सिभिल अनि जियोमेट्रिक र चाहिँ IT, तिनवटा सब्जेक्टहरू पढाइ भइरहेको छ।
कृषि क्षेत्रको कुरा गरौँ। अघि अप्रत्यक्ष रूपमा हाम्रो कुराकानी हुँदा कृषि क्षेत्रमा थुप्रै परिवर्तन भयो भनेर इक्जाम्पल सहित यहाँले दिनुभएको थियो। कृषि क्षेत्रमा खास के के भयो यहाँको नगरपालिकामा?
अघि हामीले पूर्वाधारको कुराहरू गरिराख्दाखेरि चाहिँ बिजुलीको कुराहरू चाहिँ हिजो किसानहरूलाई चाहिँ सिँचाइको कुराहरूमा हिजो खोला नालाबाट सिँचाइ हुन्थ्यो। अहिले के भने खोला नाला चाहिँ एक त अब जनशक्ति कम भएर पनि होला, हिजो जसरी चाहिँ मतलब खोला नालाबाट पैनी फर्काएर लिएर आउने हुन्थ्यो त्यो प्रक्रिया लगभग कम भइसकेको छ, अन्त्य त नभनौँ कम, धेरै कम भइसकेको छ। त्यस पछाडि दोस्रो कुराहरू भनेको चाहिँ के भने नदीको चाहिँ सतह चाहिँ तल भएको हुनाले त्यो पानी उठ्न चाहिँ नसक्ने अवस्थाहरू छ कति नदीहरूको। त्यसो भएको हुनाले अब मान्छेलाई एउटा चाहिँ सिँचाइको निमित्त बोरिङ गर्नुपर्ने बाध्यता अथवा सतह सिँचाइबाट चाहिँ जमिन मुनिबाट चाहिँ सिँचाइ गर्नुपर्ने चाहिँ अवस्था आएको छ। त्यसो आएपछि चाहिँ धेरै मान्छेहरूले हामी जानुभन्दा अगाडि नै, अब हामी स्थानीय तहमा आउनुभन्दा अगाडि पनि उहाँहरूले बोरिङ गर्नुभएको थियो चाहिँ यसरी सिँचाइको कुराहरू काहीँ पम्पिङ सेट लगाएर काहीँ चाहिँ मोटर राखेर गर्नुभएको थियो। तर के हुन्थ्यो भने 10, 12, 15वटा मोटर रहेछ, एउटा लाइनमा एउटा चल्ने बित्तिकै त्यो मोटर चाहिँ अब अरू सबै बन्द भए, त्यस्तो खालको अवस्था थियो भोल्टेज नभएर।
हो।
अहिले त्यो कुराहरूमा चाहिँ करिब करिब अब त्यसमा हामीलाई विद्युत प्राधिकरणको ठुलो सहयोग छ। विद्युत प्राधिकरण र हामी मिलेर करिब नगरपालिकाभित्रै हामी आइकन करिब 36वटा जति चाहिँ ट्रान्सफर्मर राखियो। त्यो ट्रान्सफर्मरको कारणले आज भोल्टेजको अभावमा मैले सिँचाइ गर्न पाइनँ भन्ने कुराहरू चाहिँ किसानको त्यो गुनासो चाहिँ सकिएको छ। र त्यसमा चाहिँ नगरपालिकाको एउटा चाहिँ कृषि कार्यक्रम भनेको करिब करिब मैले अघि भने हाम्रो आन्तरिक रूपमा खर्च गर्ने बजेटको लाइनै हेर्ने हो भने चाहिँ कृषिमा अरू भनेको सशर्तको बजेटहरू हुन्छ। कृषिमा हामीले चाहिँ हाम्रो बजेट भनेको करिब करिब 21 करोड रुपियाँ बराबरको चाहिँ बजेट जसलाई हामी विभिन्न क्षेत्रमा चाहिँ विकास गर्छौँ, त्यो 21 करोड बराबर हामीले 1 करोड 70 लाख रुपियाँ चाहिँ कृषिमा हामीले छुट्याएका थियौँ। त्यो 1 करोड 70 लाख रुपियाँ भनेको करिब करिब झन्डै चाहिँ हाम्रो चाहिँ 8-9% हिसाबमा आउँछ। त्यसरी हेर्दाखेरि चाहिँ हामीले चाहिँ मतलब कृषि क्षेत्रमा यो वर्ष भनौँ न के अरे यो किसानलाई चाहिने उहाँहरूले बोरिङ गर्नुभएको छ, हामीले चाहिँ त्यसको निमित्त चाहिने चाहिँ मोटरको हामीले व्यवस्थापन गरेका छौँ। यसरी गर्दाखेरि अब सम्भावना हाम्रो, किनभने यो वर्ष हेर्दाखेरि हामीले त्यसै गरेर उहाँ किसानसँगको साझेदारीमा कृषि चुन हामीले वितरण गर्दाखेरि अर्को वर्ष हाम्रो कृषि चुन वितरण गर्नुपर्ने लगभग एक लट सकिन्छ, त्यस्तो अवस्थामा हामी पुगेका छौँ। त्यसै गरेर मोटरको कुराहरू पनि अब आवश्यकीय मान्छेहरूसँग साझेदारीमा गर्ने कुराहरूमा हामी यो वर्ष पनि धेरै गर्छौँ, तर अर्को वर्ष चाहिँ लगभग त्यसलाई पनि हामी एउटा ढङ्गले धेरै हदसम्म सम्बोधन गर्ने अवस्थामा आउँछौँ। त्यसो हुनाले अरू हामी सिक्दै गर्दैछौँ क्या, सिक्दै गर्दैछौँ भनेको मतलब के भने किसानहरूलाई बिउ बाँड्यौँ नगरपालिकाले, बिउ बाँडेपछि के भने कतिको बिउ गोजीमै अथवा घरमै रह्यो, कतिले उमार्न सक्नु भएन, तर अब बाँडेर के भयो हामीलाई चाहिँ त्यसको चाहिँ के भने यो नगरपालिकाले कामै नलाग्ने कुरा गर्यो भन्ने कुराहरूको कमेन्ट आयो। त्यसबाट एउटा के सिकाइ भयो भने अब यसपालि हामी चाहिँ के भने वार्डमा दुईटाको दरले चाहिँ के भने किसानहरूलाई उहाँहरूलाई चाहिँ ट्रेनिङ दिएर चाहिँ बेर्ना उत्पादनको कुराहरूमा हामी सपोर्ट गर्दैछौँ। त्यसमा चाहिँ उहाँहरूले चाहिने जति यो वार्डलाई चाहिने जति चाहिँ बेर्ना चाहिँ अग्रिम रूपमा चाहिँ माग सङ्कलन गरेर बेर्ना उहाँहरूले गर्नुहुन्छ। त्यसको निमित्त चाहिँ त्यो व्यवस्थित नर्सरी बनाउनको निमित्त टनेल लगायतको अरू कुराहरूको सहयोग चाहिँ नगरपालिकाको तर्फबाट हुन्छ। उहाँहरूले पहिले अहिले अस्ति नै बेर्नाहरूको चाहिँ कति मूल्य रहने भन्ने कुराहरू उहाँहरूले तय गरिसक्नु भएको छ। अब त्यतापट्टि कामले काम सिकाइरहेको छ। त्यसो हुनाले हामीले कृषि क्षेत्रमा पनि चाहिँ एउटा आक्रामक रूपले नै हामी अगाडि बढिराखेका छौँ। हुन त अब त्यही अघि नै भने आवश्यकता अनुसार गर्न नसके पनि जे होस् हामीले अहिले चाहिँ गरिराखेका छौँ भने चाहिँ समग्र रूपमा चाहिँ हामीले काम लाग्यो।
खासमा कन्काइ नगरपालिकामा चाहिँ उत्पादन हुने कृषि उपजहरू के के हुन् मुख्य रूपमा?
अब हामीले हेर्दाखेरि के थियो भने अहिले नै भन्नुपर्दा हामी आउँदाखेरि हामी धानमा चामलमा आत्मनिर्भर थियौँ। हामी आएको यो बिचको अवधिमा चाहिँ किसानहरूको पनि एउटा चाहिँ सहयोग भयो। अहिले हामी मकै निर्यात गर्न सक्ने अवस्थामा छौँ, कुखुराको अन्डा हामी आत्मनिर्भर छौँ, त्यसै गरेर कुखुरामा चाहिँ आत्मनिर्भर छौँ, कुखुराको मासुमा। त्यसै गरेर यस वर्षदेखि तोरीमा लगभग हामी आत्मनिर्भर हुन्छौँ र चाहिँ तर सागसब्जीमा लगभग हामी आत्मनिर्भर छौँ। र बिस्तारै हामी चाहिँ हाम्रै प्रोडक्सनले हाम्रै उत्पादनले चाहिँ एउटा आत्मनिर्भर हुँदै चाहिँ त्यो निर्यात को निमित्त चाहिँ हामी चाहिँ तयारीको अवस्थामा छौँ। र कृषिलाई दुईटा हिसाबले हामीले लगिराखेका छौँ। एउटा व्यावसायिक कृषिलाई पनि प्रवर्धन गरिरहेका छौँ, अर्को चाहिँ मतलब अर्ग्यानिक कृषिलाई पनि प्रवर्धन गरिराखेका छौँ। दुईटालाई हामीले सँगसँगै लगिरहेका
यसमा कृषि क्षेत्र चाहिँ छोड्दै गए नागरिकले भन्ने छ नि, नेपालभरि हेर्दाखेरि चाहिँ जग्गा जमिन बाँझो हुँदै गए, विदेश पलायन हुनेको सङ्ख्या बढ्यो, कृषि गरेर भएन बरु विदेशै गएर पैसा कमाउँ भन्ने एउटा युवा जमातमा पनि त्यो मानसिकता छ। कन्काईको हकमा चाहिँ कृषि क्षेत्रमा आकर्षण बढाउनको लागि, अझ भनौँ युवा वर्गलाई पनि कृषि क्षेत्रमा चाहिँ समाहित गर्नको लागि तपाईँहरूको खास योजना के के छन्?
छौँ। खास गरेर हामीले यसमा भन्ने हुँदाखेरि हामीले अगाडि नै एउटा चाहिँ युवा स्वरोजगार कार्यक्रम राखेर केही युवाहरूलाई हामीले त्यसरी पनि सपोर्ट गरेका छौँ। यो वर्ष पनि हामीले 1 करोड रुपियाँ पैसा चाहिँ ब्याङ्कसँग चाहिँ साझेदारी गर्ने गरी चाहिँ कुराकानी लगभग अन्तिम चरणमा पुर्याएका छौँ। त्यसले चाहिँ जो नागरिकहरूले चाहिँ धितो राख्ने उहाँहरूसँग सम्पत्ति छैन, चाहिँ जो युवाहरू चाहिँ केही गर्न चाहनुहुन्छ उहाँहरूलाई व्यवसायीकरण गर्नलाई यसले ठुलो मद्दत पुग्छ भन्ने हामीले चाहिँ मतलब आशा अपेक्षा गरेका छौँ। र लकडाउनको कारणले गर्दाखेरि कृषिमा लाग्ने जनशक्तिको कुराहरू चाहिँ बढेको छ। हिजोभन्दा आज चाहिँ अब बाँझो जमिन चाहिँ धेरै कम अवस्थामा देखिन्छ र बिस्तारै हामी त्यसलाई चाहिँ एउटा बाँझो जमिन विहीन नगरपालिकाको रूपमा चाहिँ विकास गर्नको निमित्त हामीले योजनाबद्ध कार्यक्रमहरू पनि योजनाहरू ल्याइरहेका छौँ, कार्यक्रम पनि सञ्चालन गरिरहेका छौँ।
झापामा उत्पादन भएको सुपारी खेर गयो, बिकेन, भारतबाट सुपारी आयात बढ्यो भनेर समाचार 1-1.5 वर्ष अगाडि आउँथे। कन्काईमा पनि सुपारीको हिसाबले पनि अलिकति राम्रै क्षेत्र होला सायद, केही छ त्यसमा तपाईँको व्यवस्थापनबाट?
यो चाहिँ म अलिकति अपडेट रहेनछु, नत्र त कस्तो थियो भने झापाबाट सुपारी चाहिँ
सुपारी थन्कियो अरबौँको भनेर आएको थियो न्युज,
झापामा यस्तो हुन्थ्यो, त्यो चाहिँ अलिकति के हुन्थ्यो भने एक्चुअली भएको चाहिँ बाहिरबाट विदेशबाट निर्यात भएर चाहिँ सुपारी आउँथ्यो। हाम्रै आफ्नो सुपारी त झापामै मात्रै उत्पादन हुने हो, त्यसले त देशभरिको मार्केटमा बाँड्दाखेरि पनि लगभग त्यसले एउटा चाहिँ त्यो माग धान्दैन होला जस्तो लाग्छ मेरो आफ्नो विचारमा।
माग धान्दैन।
त्यो मलाई धेरै त्यसको बारेमा आइडिया त छैन, तर सुपारी के हुन्थ्यो भने भारत निर्यात हुन्थ्यो। हिजो चाहिँ भारतले डाइरेक्ट बाहिरबाट ल्याउँदैन थियो सुपारी, नहुँदाखेरि हामीलाई त्यो सुविधा दिएको थियो चाहिँ सुपारीको कुराहरू। त्यसो हुनाले हिजो व्यापार गर्ने मान्छेहरूले चाहिँ के भने विदेशबाट सुपारी ल्यायो नेपालमा, त्यसपछि त्यो सुपारी फेरि भारततिर चाहिँ जाने अवस्थाको कुराहरू थियो। र तर त्यो रोकिएको थियो कि केही कारणले होला, त्यो चाहिँ मलाई त्यति धेरै आइडिया भएन त्यसको बारेमा।
अब यस बाहेकहरू पर्यटकीय क्षेत्रको कुरा पनि गरौँ। कन्काई नदी पनि त्यहीँ छ होइन, अरू केही पर्यटकीय क्षेत्रको विकासको लागि, सुधारको लागि, प्रवर्धनको लागि तपाईँको खास योजनाहरू होलान्?
हाम्रो कन्काइ नगरपालिका स्वाभाविक रूपमा चाहिँ पूर्वकै पर्यटकीय क्षेत्रको रूपमा चाहिँ रहेको छ। त्यसमा जामुनबाडी सामुदायिक वनभित्र रहेको जामुनखाडी सिमसार क्षेत्र, त्यसै गरेर चाहिँ धार्मिक पर्यटकको रूपमा रहेको चाहिँ कोटी होम, धनुषकोटी लगायतका अन्य विभिन्न क्षेत्रहरू छन्, जसलाई चाहिँ अब व्यक्तिगत रूपमा खोलिएका चाहिँ फन पार्कहरू पनि निकै राम्रो चाहिँ मतलब काम गरिराखेको अवस्थाको कुराहरू छ। त्यसलाई गर्दाखेरि चाहिँ त्यसो गर्दाखेरि कन्काईमा पर्यटनको चाहिँ महत्त्वपूर्ण अथवा चाहिँ धेरै सम्भावना हुँदाहुँदै पनि के छ भन्दाखेरि बजेट जहाँ पनि गएर थुरिने भनेको त्यही हुन्छ। अलिकति ठुलो बजेट हुन सकेदेखि चाहिँ कन्काईलाई हाम्रो आर्थिक रूपमा पनि सम्पन्न बनाउन सक्ने अवस्था हुन्छ। हामीले गरेको एउटा चाहिँ सर्वेक्षण अनुसार अर्थात् डिपिआर अनुसार चाहिँ 1 अरब 25-30 करोड रुपियाँ हुने भने लगभग हामीले वार्षिक चाहिँ 12 करोड जति रिभेन्यू चाहिँ कन्काइ नगरपालिकालाई थप गर्न सक्ने अवस्थाहरूमा हामी रहन्छौँ। त्यसो भएको हुनाले गर्दाखेरि चाहिँ यसलाई पनि एउटा केही न केही गरेर सङ्घीय, प्रदेश, स्थानीय अनि त्यस पछाडि चाहिँ नागरिक लगायत विभिन्न चाहिँ सङ्घ संस्था मिलेर चाहिँ यो कुरालाई चाहिँ अगाडि बढाउनु पर्ने देखिन्छ।
नगरपालिकाको कुराकानीलाई यहीँ रोकेर अलिकति अर्को खण्डमा प्रवेश गरौँ। अर्को खण्ड चाहिँ वर्तमान राजनीतिक परिप्रेक्ष्य, यो पछिल्ला घटनाक्रमहरू र यसले स्थानीय तहमा पुर्याएको असरलाई अलिकति उठाउँदाखेरि सुरुमा चाहिँ म तपाईँको धारणा, व्यक्तिगत धारणा लिन चाहन्छु। तपाईँले पछिल्लो तपाईँ आबद्ध हुनुभएकै पार्टी अस्ति भर्खरै नेकपा, अहिले अब पूर्व नेकपा एमाले या माओवादी केन्द्र, अदालतले त्यो बाटो देखाइसकेको छ। व्यक्तिगत धारणा तपाईँको के छ यो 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 घटनाक्रम भइराख्नुमा चाहिँ?
अप्ठ्यारो खालको अनि हामीलाई चाहिँ अब दिनैपछि घटनाक्रम चाहिँ फेरिराखेको हुन्छ, त्यसमा हामी जनप्रतिनिधिलाई बोल्न अलिकति अप्ठ्यारै खालको क्वेसनको रूपमा मैले लिए पनि अब हजुरले सोधेको प्रश्नको अब जवाफ नदिकन त बस्न अप्ठ्यारै हुन्छ। यसै गरी अलिक एकजना पत्रकारले मलाई सोध्नु भएको थियो, यो चाहिँ विशेष गरेर तपाईँ कसलाई सहयोग गर्नुहुन्छ, यो चाहिँ कदम चाहिँ कस्तो छ भनेर भन्नुभएको थियो। अब संविधान त मैले त्यतिखेर भनेको थिएँ, संविधान त चाहिँ यो कुराहरू संसद विघटनको कुराहरू चाहिँ संविधान त चाहिँ ठिक हो जस्तो चाहिँ मलाई लागेको छैन, परिस्थितिले उब्जाएको कुरा हो, त्यो ढङ्गले बुझेको छु। र व्यक्तिगत ढङ्गले भन्नुहुन्छ भने चाहिँ अहिलेसम्म धेरै प्रधानमन्त्रीहरू हामीले देख्यौँ, एउटा काम गर्ने उत्साह जाँगर र चाहिँ मतलब केही देशलाई चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने चाहिँ प्रधानमन्त्रीको रूपमा मैले केपी ओलीलाई लिएको छु, त्यसकारण उहाँलाई म सपोर्ट गर्छु भनेर मैले यही जवाब दिएको थिएँ। अहिले म तपाईँलाई पनि म यही जवाब दिन चाहन्छु। र अब रह्यो कुरा के भन्दाखेरि चाहिँ अहिलेको लडाइँ, हिजो पनि मतलब कम्युनिस्ट पार्टीभित्र चाहिँ लडाइँ हुन्थ्यो, त्यो लडाइँ चाहिँ सिद्धान्तको लडाइँ हुन्थ्यो। अहिले चाहिँ यो चाहिँ मतलब के अरे पदको लडाइँ छ के, यो व्यक्तिगत लडाइँ। यो मैले यसलाई नढाँटिकन भने स्वार्थको लडाइँ बढी छ। म को मान्छेलाई, मेरो को मान्छेलाई कुन ठाउँमा ल्याउनु पर्ने र म कहाँ बस्ने, म चाहिँ कहाँ चाहिँ सेक्योर हुन्छु भन्ने कुराहरू लडाइँ छ। अब हो त्योभित्र अब सिद्धान्तको कुराहरू अलिअलि आयो, तर मूल रूपमा मैले यो देखेको छु।
मेराहरूलाई कसरी बनाउने त्यो छ।
त्यसो हुनाले गर्दाखेरि चाहिँ अब लगानी सबैको छ, हिजो योगदान सबै नेतागणहरूको छ। मैले त्यसलाई चाहिँ फेरि अब उहाँहरूलाई चाहिँ कसैलाई पनि इग्नोर गर्नु हुँदैन। म गाली चाहिँ म कसै,
लगानीको रक्षा गर्न सक्नु भएन, उहाँहरू चुक्नुभयो। शीर्ष नेतृत्वलाई एउटा तपाईँ पनि जिम्मेवार राजनीतिक कार्यकर्ता, राजनीतिक नेतृत्वमै रहनु भएको छ, अलिकति सुझाव दिउँ न। तपाईँ बौद्धिक एउटा नेताको रूपमा पनि चिनिनुहुन्छ कन्काईको, अलिकति सुझाव उहाँहरूलाई चाहिँ लगानी गरेको आफ्नो लगानीको प्रतिफलको रक्षा यसरी गर्नुपर्छ भन्ने एउटा सुझाव केही दिन चाहनुहुन्छ?
धन्यवाद। म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यो विशेष गरेर अब हिजो सबैले मेहनत गरेर चाहिँ यो पार्टी बनाउनु भएको छ र चाहिँ कमजोरी गर्नुभएको छ। म वास्तवमा चाहिँ एउटा कोही पनि मान्छेहरू जस्तो म मेयर भएर बसेको छु, मलाई स्थानीय रूपमा चाहिँ हरेक कुराहरू काम गर्नको निमित्त चाहिँ पार्टीले अथवा चाहिँ पार्टी त के र मान्छे हामी व्यक्ति त हो नि, व्यक्तिले चाहिँ मतलब त्यो ढङ्गले गर्यो भने त मैले एउटा चाहिँ जनताले देखेको सपना म मार्फत पुरा गर्ने अथवा चाहिँ मेरो टिम मार्फत पुरा गर्ने कुराहरूमा त त्यहाँ चाहिँ मतलब अडचन हुन्छ। त्यो बेलामा चाहिँ मिलेन भने त हाम्रै बिचमा पनि टसलको कुराहरू हुन्छ। त्यस्तै चाहिँ के भने काम गर्ने कुरामा कोही मान्छे नेतृत्वमा बसेको छ भने उसलाई काम गर्ने कुराहरूमा चाहिँ निर्बाध ढङ्गले दिनुपर्छ भन्ने कुराहरू हो। र त्यो दिएको भएदेखि अथवा चाहिँ त्यो समस्या नआएको भए सायद यो समस्या पनि आउँदैन थियो होला र
तर अधिकार प्राप्त व्यक्ति अलिकति नमातिए पनि हुन्थ्यो भन्ने विश्लेषण पनि हुन्छन् क्या।
त्यो पनि होला।
निर्वाध छोड्नु त राम्रै हो, तर फोकेको
त्यो त्यसमा पनि एउटा मैले भन्छु, जस्तो स्वाभाविक रूपमा जो सत्तामा बसेको हुन्छ उसले पनि अलिकति विचार त पुर्याउनुपर्छ स्वाभाविक रूपमा, त्यसलाई त भन्छ, त्यसलाई भन्नै पर्छ। केही कमी कमजोरी भयो त्यो भने त्यसलाई बस्नेले पनि सुधार्नुपर्छ। र जो साथीहरूले चाहिँ कस्तो देख्यो भने मैले चाहिँ ठ्याक्कै म चाहिँ नगरमा यो हुने बित्तिकै सबै जनप्रतिनिधिहरूलाई बोलाएर मैले चाहिँ कुरा राखेँ कि के भन्दाखेरि अब भोलि अहिले उहाँहरू विवाद गर्नुभएको छ, भोलि नेता हुँदा पनि केन्द्रीय नेताहरू उहाँहरू नै हुने हो। र चाहिँ त्यसो भएको हुनाले हामीले आन्तरिक रूपमा चाहिँ यसलाई चाहिँ साथीहरू जहाँ जो जहाँ बसे पनि यो चाहिँ हामी यो फेसबुकको कुराहरू अथवा चाहिँ कसैलाई टिका टिप्पणी गर्ने कुराहरू चाहिँ नगरौँ है भनेर भनेको। धेरै साथीहरूले मतलब गर्नु पनि भएन। केही केही साथीहरूलाई अब त्यो आफ्नो स्वभावजन्य बानी हुन्छ होइन, एउटा चाहिँ हुन्छ नि प्रकृतिले नै दिएको बानीको कारणले केही साथीहरू मतलब आउनु पनि भयो, मान्नु पनि भएन होला उहाँले गर्नुभयो। तर त्यो यसो कमेन्ट हेर्छु चाहिँ मतलब केही कुराहरू निकाल्दाखेरि त्यहाँभित्र चाहिँ गरिने कमेन्टले उहाँहरूलाई पनि दिक्क लाग्नुपर्ने खालको चाहिँ कमेन्ट देखिन्छ क्या त्यहाँ हेर्दाखेरि। त्यसो भएको हुनाले जुन कुराले चाहिँ हामीलाई टाढा बनाउँछ त्यतातिर हामी जाने भन्दा पनि जसले जे जे कमजोरी गरेका छौँ होइन, त्यो कुरालाई चाहिँ आत्मसात गरेर चाहिँ मिलेर काम गर्नु नै श्रेयकर हुन्छ। किनभने जतिसुकै कुरा गरे पनि चाहिँ सानै अब सानो ढुङ्गाले हिर्काउँदाखेरि एउटा ठाउँलाई चाहिँ नभत्काए पनि चोट त अलिकति लाउँछ, लाएपछि चाहिँ त्यो भनेको त्यसको क्षयीकरणको कुराहरू हो। त्यसो हुनाले त्यो नहुने, जसले गल्ती गरेका छौँ त्यसले जसले जति जति गल्ती गरेका छौँ त्यसले आत्मसात गर्दै चाहिँ पार्टीलाई चाहिँ एउटा एक ढिक्का भएर हिँडाउन पाए चाहिँ राम्रो हुन्थ्यो। हुन त अब कहिलेकाहीँ चाहिँ अब पिलोको रूपमा पनि लिइन्छ, धेरै कुराहरू भनिन्छ, उपमाको कुराहरू। पिलै हो भने त निचोर्नु पनि पर्छ, तर अब त्यसलाई चाहिँ अलिकति पिलो हो होइन, अलिकति ठम्याउनु पर्छ होला,
हृदयमा, मस्तिष्कमा र दृढतामा राष्ट्रप्रेमलाई पहिलो प्राथमिकतामा राख्यो भने पक्कै अरू व्यक्तिगत सपना त पुरा हुँदै जान्छ, त्यही भित्र समाहित हुन्छ।
पक्कै हो।
हुन्छ, तपाईँको आगामी कार्यकालको लागि हार्दिक शुभेच्छा शुभकामना सहित आजको लागि महत्त्वपूर्ण समय र संवादको लागि धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। यहाँको चाहिँ एउटा लोकप्रिय टेलिभिजन मार्फत चाहिँ कन्काइ नगरवासीको कुराहरू चाहिँ म मार्फत राख्ने अवसर दिनुभएको म सम्पूर्ण कन्काइ नगरवासीको तर्फबाट चाहिँ यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। र यहाँको यो न्युज 24 टेलिभिजन अझ चाहिँ राम्रो र अझ लोकप्रिय बन्न सकोस् भन्ने हार्दिक शुभकामना समेत दिन चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम फ्रन्टलाइन सोमा आज हामीले संवाद गर्यौं कन्काई नगरपालिकाका नगर प्रमुख राजेन्द्र पोखरेलसँग। आजको कार्यक्रमबाट हामी सबै बिदा माग्छौँ। नमस्ते।